स्वागत छ यहाँलाई कार्यक्रममा।
धेरै धन्यवाद महेश सर।
अब विषयहरू बहस संवाद गर्यो, दुई चार दिनपछि फेरि नेपालको राजनीतिक अवस्था यस्तै हो कि नयाँ नयाँ विषयहरू आइरहन्छन्। अहिले माओवादी अध्यक्ष प्रचण्डले एउटा अभिव्यक्ति दिनुभएको छ कि प्रधानमन्त्री ओलीको चीन भ्रमणलाई लिएर चाइना कार्ड भनेर उहाँले भनिदिनु भयो। प्रधानमन्त्री ओलीको चीन भ्रमण चाइना कार्ड, यो आरोप उहाँले जुन लगाउनु भएको छ यसको विषयमा धेरै किसिमका चर्चा परिचर्चा छन्। नेकपा एमाले पार्टीले यसको खण्डन गर्नुपर्छ, आरोप फिर्ता लिनुपर्छ, माफी माग्नुपर्छ भन्ने विषय निकालेको छ। कसरी हेर्नु भएको छ विषय?
राष्ट्रवादी मान्छे जहिल्यै पनि अरू देशसँग जोडिएको विषयमा आफ्ना देशका नेताहरूको बारेमा टिप्पणी गर्दा उसले त्यो अर्कै दलको नेता हो कि मेरै दलको नेता हो कि मलाई रिस उठेको मान्छे हो कि भनेर जब सोचेर प्रतिक्रियाहरू दिन्छ वा विदेशीसँग बोल्छ, त्यो मान्छे हुन सक्दैन राष्ट्रवादी। राष्ट्रवादी मान्छेले आफ्नो चरम विरोधी मान्छे विदेश गएको रहेछ भने पनि चरम विरोधी मान्छेले विदेशीहरूसँग कुरा गरिरहेको रहेछ भने पनि राष्ट्रलाई केन्द्रमा राखेर बोल्ने हो। त्यति बेला सम्पूर्ण आफ्ना उप्रतिको रिस, राग, वैरभाव सबै बिर्सनुपर्छ। यिनीहरूमा यसैले राजनेता हुने, स्टेट्सम्यान हुने योग्यता, क्षमता छैन। यो धेरै ठुलो कूटनीतिक एउटा योग्यताको कुरा हो। यिनीहरूमा कूटनीतिक रूपमा राष्ट्रको नेता हुने योग्यता छैन। एउटा सरकारका लागि, सत्ताका लागि विदेशीहरूसँग आफ्नै देशको कुनै पनि नेता विरुद्ध गलत कामहरू गरेकै रहेछ भने पनि देशैभित्र भन्ने हो, देशैभित्र बोल्ने हो। बाहिर गएर अरू देशका मान्छेहरूसँग जसले कुरा गर्छ त्यसलाई नेपाली जनताले राम्रोसँग बुझ्नुपर्छ कि ऊ नेता हुने योग्यता भएको मान्छे होइन। राष्ट्रका लागि त्यो अत्यन्त खतरनाक मान्छे हुन्छ। उसले बैरीहरूसँग आफ्नै देशभित्रको कुराहरू सुनाउने त्यस्तो प्रवृत्ति देखाउँछ भने त्यो मित्रभन्दा हामीले एउटा पुरानो गीत पढ्थ्यौँ, साथी शत्रु छुट्याउन साह्रै गाह्रो छ भन्ने।
हजुर।
त्यो पञ्चायतकालमा एउटा गीत थियो कि मैले भन्दा भन्दै सम्झेँ, अब छ कि छैन मलाई थाहा छैन यसैमा चाहिँ होइन। यो किताब भनेको यसको मूल्य चाहिँ 8 रुपियाँमा किनेको जनताका गीतहरू हो।
साथी शत्रु।
छुट्याउन, बैरी मित्र छुट्याउन नसक्ने। म यो कुरा गर्दै जाँदाखेरि आइहाल्यो भने आइहाल्यो, भएन भने केही फरक परेन।
हजुर।
देशको मित्र भनेको विदेशीसँग आफ्नै देशका नेताहरूको बारेमा गएर यसरी बोल्ने मान्छे विदेशी नै हुन्छ, एकदम निश्चित हो। यसकारण उहाँहरूमा त्यो योग्यता भएन, जोसुकैले गरेको होस्। जस्तो तपाईँको चाहिँ रासोपाका नेताहरू चाइना गए होइन, त्यो चाइना जाँदाखेरि जब देश छोडेर हाम्रो देशको नेता चाइना गयो नि रासोपाका, त्यो मेरो देशको नेता हो कि, मेरो विमति छ त होइन, उहाँहरूका सिद्धान्त नीति विचारसँग मेरो विमति छ। तर चाइना गएको बेलामा कति मान्छेहरूले उहाँहरूलाई गाली गरे होइन। मैले चाहिँ विदेश गएको हाम्रो देशको नेता जुन हुन्छ त्यसलाई हामीले चाहिँ हाम्रै देशलाई फाइदा पुग्ने गरिकन बोल्न पर्छ। ऊ बाहिर गएको बेलामा उसले राम्रो गरोस् भन्ने सोच्नुपर्छ कि, किनभने त्यो मसँग उहाँहरूको कुरा नमिलोस्, उहाँहरूसँग मेरो कुरा नमिलोस्, तर जब उहाँहरू देश बाहिर जानुहुन्छ त्यति बेला त मेरो पनि प्रतिनिधित्व गर्नुभएको हुन्छ। यद्यपि म उहाँहरूको सदस्य होइन, तर चाइना जाने रासोपाका नेताहरू मेरो पनि प्रतिनिधि हुनुहुन्थ्यो कि, उहाँहरूसँग मेरो कुरा नमिले पनि मेरो देशको प्रतिनिधित्व गर्दै हुनुहुन्छ नि, उहाँहरूले राम्रो गर्नुहोस् भन्ने नै सोच्नुपर्छ।
हो।
यसै गरी प्रचण्डका सवालमा अहिले उहाँ त्यसरी चाहिँ इन्डिया जाँदाखेरि उहाँले जसरी बोल्नुभयो, मतलब इन्डियन मिडियालाई उहाँले जसरी चाहिँ इन्टरभ्यू दिनुभयो, यो हो हिन्दूसँगको इन्टरभ्यू चाहिँ चाइना कार्ड उहाँले प्रयोग गरेको भनेर भन्नुभएको कुरा चाहिँ यो एकदमै आपत्तिजनक विषय हो।
हो, द हिन्दूसँगको अन्तर्वार्तामा उहाँले भन्नुभएको कुरा हो।
जोसुकैले गरोस्, भोलि ओलीले पनि नेपाली नेताहरूको विरुद्धमा बाहिर गएर बोल्न थाल्नुभयो भने उहाँ चाहिँ हामीले नेटो कटाउने, मलाई चाहिँ यस्तो लाग्छ है।
त्यो त उहाँले वर्तमान सरकारले नेपालका दुवै छिमेकीसँग सुमधुर सम्बन्ध स्थापित गर्न परिपक्वता देखाउन नसकेको आरोप लगाउनु भएको छ।
होइन, यो
सुमधुर सम्बन्धको लागि प्रधानमन्त्री ओलीज्यूले त्यो परिपक्वता देखाउन सक्नु भएन, अपरिपक्वता देखियो, पहिला भारत जानु पर्थ्यो त्यसपछि चीन जानु पर्थ्यो भन्ने उहाँको आशय छ अन्तर्वार्तामा। यो चाहिँ के हो? भारत पहिला जानु पर्थ्यो त्यसपछि चीन जानु पर्थ्यो भन्ने कुरा।
मलाई पनि असाध्यै धेरै रिस उठ्दाखेरि कहिलेकाहीँ हाँस उठ्छ होइन। यो हामीले प्रतिक्रिया जनाउने गरिकन परिस्थिति यसरी निर्माण हुनु भनेको अत्यन्त लज्जास्पद हो। हाम्रो देशको नेताहरूको सोचाइको तह के रहेछ, यिनीहरूको सभ्यता के रहेछ। अब यस्तो तपाईँको पहिला चाहिँ इन्डिया जानु पर्थ्यो भनेर आशा
उहाँले भन्नुभएको छ त हिन्दूसँगको अन्तर्वार्तामा उहाँले भन्नुभएको ठ्याक्कै शब्द सापटीले मैले पहिला चीन जानु भनेको प्रधानमन्त्री ओलीले देखाएको अपरिपक्वताको प्रमाण हो भनेर उहाँले हिन्दूसँगको अन्तर्वार्तामा खुलेर भन्नुभएको छ।
होइन। म यस्तो थर्ड क्लास अभिव्यक्तिको बारेमा मैले समय बर्बाद गरेँ भने म माथि मैले अन्याय गरेको हुन्छ कि अब यो तहमा सोच्ने नेपालमा कुनै पनि युवा पुस्ताको मान्छे छैन जसले पहिला इन्डिया नै जानुपर्छ प्रधान, यिनीहरूलाई जानुपर्ने किन? कोही पनि प्रधानमन्त्री भएपछि विदेश जानु हुँदैन। देशमा काम गर्न भ्याइ नभ्याइको स्थिति छ, मध्य बर्खामा ससुराली हिँडे जस्तो होइन, खेत जोत्नुपर्छ, बाउसे गर्नुपर्छ, बिउ काट्नुपर्छ, तपाईँको चाहिँ आली लाउनुपर्छ, आली तास्नुपर्छ। मध्य बर्खामा अहिले हाम्रो देशमा नि कुनै पनि नेताले कम्तीमा कम्तीमा 20 वर्ष कुनै देश भ्रमणमा जानु हुँदैन। विश्वको हेर्न देश कुनै बाँकी छ? किन जाने? कुनै देश पनि भ्रमणमा जानु हुँदैन नेपाली नेताले। मरिकुच्चे काम गर्नुपर्छ। यो 100 दिन मनाउने 100 दिन हेर्ने पनि होइन
यहाँ त भ्रमणका भ्रमण हुन्छ, जम्मो टोली हुन्छ।
नि। अनि
राष्ट्रपतिज्यू अजरबैजानमा जानुभयो, अहिले प्रधानमन्त्रीज्यूको चीन भ्रमण छ, अगाडि अमेरिका गएर आउनुभयो।
हो, नेताहरूलाई विदेश भ्रमण पूर्ण रूपमा रोक्नुपर्छ, केही फाइदा छैन। नेताहरू विदेश गएर केही फाइदा छैन। विदेश गएर यत्तिका यो नेपाल राष्ट्र उत्पत्ति भएदेखि गएको गई गर्ने मान्छेहरू जाँदा पनि तपाईँको राख्न सक्नु पऱ्यो नि तपाईँको चाहिँ आफ्नो हैसियत। जङ्गबहादुर राणाले के गरेका थिए? मलाई तिम्रै देशको महारानीलाई जति तोपको सलामी दिन्छौ, जति हिसाबले सम्मान गारद अर्पण गर्छौ, त्यति नै तहको सम्मान गारद अर्पण गर्छौ भने मात्रै आउँछु भनेर उनले शर्त राखेपछि हुन्छ भनेपछि मात्रै गएका हुन्। जङ्गबहादुर राणा हेर्नुहोस्, देशभक्त एउटा व्यक्ति विदेश यत्रो वर्षसम्म जाँदाखेरि बाटोघाटो कस्तो छ, त्यहाँका चलन चाँजो रीतिथिति कस्ता छन्, कुनै कुरो कहिले सिकेर आउँदैनन्। यिनीहरू जुन जुन देश जान्छन् त्यो देशमा 10 वर्षमा नेपालबाट 14 जना गइसके, उता 10 वर्षमा 2 जना मात्रै प्रधानमन्त्री छन्, त्यो पनि एउटै मान्छे दोस्रो पटक भएको छ। अनि यहाँबाट लर्को लागेर गएको गई गरेर तपाईँको चाहिँ खाना मात्रै जाने, पहिला चिन जाने पहिला इन्डिया जाने होइन, जाँदै नजाने। नेपाली प्रधानमन्त्रीले अबको 20 वर्ष कम्तीमा देश छोडेर नजाने, देशमा काम छ, काम हुँदाहुँदै छोडेर जाने भने मैले अघि इक्जाम्पल भनिहालेँ, बर्खाको बेलामा काम गर्न छोडेर ससुराली मेजबान खान हिँडे जस्तो यस्ता नेता यस्ता प्रधानमन्त्रीबाट देश बन्छ?
हो।
कहाँ जाने, पहिला कुन देश जाने भन्ने बारेमा पो प्रश्नोत्तर छ, त्यो बारेमा पो छलफल छ। देश त नि एकचोटि नेपाली नागरिकलाई पनि तपाईँको चाहिँ यस्तो अवस्थामा पुर्याउनुपर्छ कि विदेशी उत्पादनहरू सारा नेपालमा आउन नदिएर यहीँ कपास खेती गरेर यहीँ कपडा, हामीले स्कुल पढ्दाखेरि पनि देशैभरिको तपाईँको कलेजका स्कुलका पनि 9 कक्षादेखिका छोरीहरूले नेपालमै उत्पादित घरेलुको साडी लगाउँथे कि उखु खेती गरेर तपाईँको चिनी सिनी सारा ल्याउन ब्यान्ड गरेर सखरसँग चिया खाँदा भइहाल्यो नि, भएन र झन् राम्रो हुन्छ। हरेक कुरामा यहीँभित्रबाट कम्तीमा देशलाई स्वाधीन स्वावलम्बी बनाउनका लागि गर्न सकिन्छ, छ त्यो सम्भावना। त्यसैले इन्डिया पहिला जानु पर्थ्यो भनेर भन्नेहरू अब जानु पर्थ्यो पर्दैन थियो एउटा कुरा हो, नगएको पनि त होइन त केपी ओली योभन्दा अगाडि पनि। प्रचण्ड आफै पनि चाइना जाँदाखेरि मेरो यो अफिसियल स्टेट भिजिट चाहिँ होइन, होइन, यो चाहिँ with special reference to a program that was scheduled before, त्यसकारण म आएको हुँ भनेर उहाँले भन्नुभयो। मेरो पहिलो तपाईँको चाहिँ
हजुर,
अफिसियल स्टेट भिजिट चाहिँ इन्डियाबाटै हुन्छ भनेर उहाँले प्रतिक्रिया दिनुभएको थियो। त्यसकारण कुनै देश जान हुन्छ कुनै देश जान हुन्न होइन। अमेरिकाको राष्ट्रपति निर्वाचित हुने बित्तिकै पहिलो भ्रमण कहाँ गर्छ? उनले पहिलो भ्रमण भेटिकन सिटी गर्छन्। बेलायतको प्रधानमन्त्री पनि तपाईँको चाहिँ निर्वाचित हुने बित्तिकै पहिलो भ्रमण चाहिँ भेटिकन सिटीमा गर्छन्, किनकि त्यहाँ उनीहरूको धर्मनिरपेक्ष भनेर संविधानमा लेखे पनि आफ्नो पोपलाई, विश्वभरिको चाहिँ क्रिस्चियन धर्मको हेडलाई त्यहाँ गएर आशीर्वाद लिन जान्छन्, अनि मात्रै अमेरिकाको बेलायत जान्छ, बेलायतको अमेरिका जान्छ। अहिलेसम्म इतिहासमा दुईजना राष्ट्रपति मात्रै अमेरिकनहरू चाहिँ भेटिकन सिटी गएनन्। हाम्रो सम्बन्धमा हामीले प्रधानमन्त्री हुनुको अर्थै पहिलो प्रश्न अब प्रधानमन्त्री भएपछि के काम गर्छ होला, कस्तो नीति ल्याउँछ होला होइन, कुन देश पहिला जान्छ होला, यस्तो पनि प्रश्न हुन्छ। यस्तो विषयमा पनि छलफल हुन्छ। बनाउनु पर्ने देश छ, देश एक मिनट नछोडी बनाउनु पर्ने छ, अनि कहाँ जाने?
यहाँ त प्रधानमन्त्री भएपछि विदेश जानुपर्छ, मन्त्री भएपछि नि विदेश जानुपर्छ, प्रदेशका मन्त्रीहरूलाई असम्बन्धित मान्छेहरूलाई प्रदेशको सदस्य बनाएर जापान लिएर जानुपर्छ 13 लाख रुपियाँ लिएर, अनि इमिग्रेसनले फर्काउनुपर्छ।
अनि
त्यस्तो भइराखेको छ नि यहाँ त।
अब खेलाडीहरू हेर्नुहोस्,
कलाकारको त्यस्तै छ।
अनि अस्ति थाहा पाउनु भयो नि, एउटा गेममा तपाईँको चाहिँ सारा मान्छे नेपालमा खेल नखेलाएर हाम्रो रङ्गशाला यहाँ यतिकै चाहिँ हाँसिरहेको छ। पछिल्लो तपाईँको इन्टरनेसनल लेभलको वुमेनको फुटबल यहीँ भयो हो, यहाँ नगराएर अर्को देशमा गराए, अनि जान चाहिँ फेरि पुरै तपाईँको अर्को जम्बो टिम चाहिँ खेलाडीभन्दा बढी दौडिएर गए।
हो, महिला साफ च्याम्पियनसिप
सबै ठाउँमा हेर्नुहोस् तपाईँको विकृति। त्यो भएको हुनाले नेपाल छोड्दा गौरव गर्ने होइन, बडा गम्भीर स्थिति हो। हामीले छलफल गर्नुपर्ने
त्यो त आफू जाँदाखेरिमा सामान्य हुने, जब प्रतिपक्षमा हुन्छ सरकारका प्रधानमन्त्रीज्यू भ्रमण जान लाग्यो भने प्रतिपक्षीहरूलाई केही न केही आलोचना गर्नुपर्ने संस्कार नेपाली राजनीतिमा देखिएको छ। उहाँले भन्नुभएको छ चीन जानुभन्दा अगाडि भारतसँगको विशिष्ट सम्बन्ध स्वीकार गर्नुपर्छ। यो विशिष्ट सम्बन्ध भनेको चाहिँ माओवादी अध्यक्ष प्रचण्डको लागि के रहेछ, कसरी बुझ्ने?
होइन,
विशिष्ट सम्बन्ध स्वीकार गर्नुपर्छ भारतसँगको भन्नु।
उहाँको मात्रै होइन, विशिष्ट सम्बन्ध त ओलीको पनि छ नि, किनभने उहाँ इन्डियन खुफिया संयन्त्रको प्रमुखसँग राति 12 बजे एक्लै भेट्नुहुन्छ भन्ने त प्रमाणित छ नि होइन, आएको हो नि सञ्चार माध्यममा प्रष्ट रूपमा समाचार सबै राष्ट्रिय दैनिक सबैले थाहा पाए।
हो, बाहिर सर्पष्ट आएको, सबैले थाहा पाएको, जनताले पनि थाहा पाएको।
कुनै पनि देशको प्रधानमन्त्रीले अर्को देशको खुफिया संयन्त्रको प्रमुखलाई राति एक्लै यसरी परराष्ट्र मन्त्रालयको कर्मचारी पनि नराखिकन भेट्ने कुरा विशिष्ट सम्बन्ध उहाँसँग छ। र प्रचण्डको त झन् त्यहीँ लुकेर उहाँले चाहिँ त्यति बेलाको भूमिगत चाहिँ गतिविधि गर्नुभएको हो।
उहाँले भन्नुभएको छ भारतसँगको सम्बन्ध नयाँ उचाइमा पुगेको, मसँग हुँदाखेरिमा राम्रो उचाइमा पुर्याएको थिएँ भन्ने उहाँको दाबी छ।
र होइन, यस्तो सम्बन्धले के सम्बन्ध भनेको उचाइ निच भन्ने नै हुँदैन। हामीले इन्डिया फेर्न सक्दैनौँ, सिमाना जोडिएको छ नि त। हामीले चाइना फेर्न सक्दैनौँ। यो सम्बन्ध जे छ हामीले यो सम्बन्ध 100% चाइना इन्डियासँग स्वीकारै गर्ने हो। यिनीहरू सधैँयार हुन् नि त।
छिमेकी फेर्न सकिँदैन भन्छ नि,
छिमेकी चाहिँ होइन, फेरि
सधैँ मात्रै हुन्।
सधैँयार मात्रै हो। पूर्वीय दर्शनमा छिमेकी भनेको चाहिँ 10 घर परतिरको पनि हुन्छ। हेर्नुहोस् है, सिमाना जोडिएकोलाई चाहिँ सधैँयार भन्छ। इङ्ग्लिसमा पनि त्यही हो, नेबर भन्छ, 10 घर 5 घर परतिरको पनि। साथ जोडियो भने त्यसलाई ट्रिटी भन्छ। त्यसकारण सधैँयारहरू हामीले फेर्न सक्दैनौँ। छिमेकी त फेर्न सकिन्छ होइन र? त्यो ठाउँ अर्कोले बेचेर अर्कै आयो भने त फेरियो नि त। यसो भएको हुनाले हामीले यी सधैँयारहरूसँगको दूरी, यसको तपाईँको चाहिँ नजिकपनालाई सधैँभरि सुमधुर राख्न पर्छ, राख्ने नै हो। अनि चाइना पहिला जाँदा, इन्डिया पहिला जाँदाखेरि नेपालका लागि हुन्छ चाहिँ के? हामीलाई चाहिएको त अर्कै कुरा छ। हामीलाई चाहिएको प्रष्टतः नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई कानुन बनाएर मृत्युदण्ड दिने व्यवस्था चाहिएको छ। चाइना पहिला जाँदाखेरि त्यो चाइनामा मृत्युदण्ड छ, त्यो आयो भने राम्रै हुन्छ। इन्डियामा पनि मृत्युदण्ड त छ त व्यवस्था कानुनमा, संसदमा एट्याक गर्नलाई दिएको होइन मृत्युदण्ड, यो आउँछ भने ठिक छ। अब त्यो गएर आउने होइन, फेरि यहीँ हामीले गर्ने हो। त्यसो पहिला मान्छे देशभक्त हुनु पर्यो। राष्ट्रवादी भन्नेहरूलाई लाग्ला इन्डिया पनि तयार भयो, चाइना पनि तयार भयो, अब नेपालमा राजा आउँछन्। नेपालमा इन्डिया र चाइना तयार भएर राजा आयो भने राजा मात्रै आउँदैन, इन्डियाको र चाइनाको हस्तक्षेप पनि आउँछ। तर राजा अस्ति भुटान जाँदाखेरिको यसरी पनि त विश्लेषण गर्न सकिएला नि कि राजा चाइना जाँदा, मतलब भुटान जाँदा भुटानलाई इन्डियाले जसरी राखेको छ, जस्तो बनेर बस्न ऊ खुसी छ, नेपाल पनि भुटान जस्तै इन्डियाको त्यही स्वर्णिम वाग्लेले भने जस्तो चाहिँ डक्ट्रिनमा बस्ने गरिकन बरु तयार हुन्छु, तर मलाई चाहिँ नेपालमा पुनर्स्थापित हुनु छ भनेर भन्ने अर्थ हो।
हो।
त्यसैले अब नेपालमा हुन्छ यो भनेर कसैले स्वागत गर्छ भने त्यो देशभक्त होइन। र राष्ट्रियताको प्रतीक उसले राजालाई मान्छ, लालीगुराँस मान्छ, गाई मान्छ, तपाईँको श्रीपेज मान्छ, के के मान्छ, सबै थोक मान्छ। हामीले पनि मान्ने सिम्बोलहरू छन् राष्ट्रियताको, होइन? त्यो राष्ट्रियताको सिम्बोल भएको हुनाले, राजा राष्ट्रियताको सिम्बोल भएको हुनाले राष्ट्रवादी हुँ भन्छ भने ठिक छ, ऊ राष्ट्रवादी हुन सक्यो, तर देशभक्त हुन सक्दैन। किनभने विदेशी हस्तक्षेपबाट र विदेशी संलग्नताबाट आएको राज संस्था भोलि विदेशीहरूले नै उखालिदिन पनि सक्छन्। यसरी देशभित्रैको जनताको शक्तिबाट, जनताको चाहनाबाट, जनताको बलबाट त्यो मृत्युदण्ड आउँछ, त्यो प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था आउँछ, त्यो राजा आउँछ, त्यो तपाईँको चाहिँ अर्को कुनै व्यवस्था आउँछ, जे आउँछ देशका जनताको इच्छा बमोजिम आउँछ भने चाहिँ त्यहाँ विदेशी हस्तक्षेप आउँदैन, त्यो व्यवस्था विशुद्ध आउँछ, त्यो राजनीतिक प्रणाली विशुद्ध आउँछ। यसैले चाइना, अमेरिका, इन्डिया तयार भयो, अब राजा आउँछन्, अब देश राष्ट्रवादीहरूको जित हुन्छ भनौँ भने त्यो राष्ट्रवादी हुँदैन, त्यो तपाईँको मानिदिने एकछिनका लागि हो भने होला, तर देशभक्त हुँदैन।
हजुर।
यसरी देशभक्तिलाई केन्द्रमा राखेर हेर्दाखेरि प्रचण्डको अहिलेको इन्डियन मिडियाले दिएको अभिव्यक्ति देशभक्त उहाँ हुनुहुन्न भन्ने देखिन्छ।
हजुर। सँगै यतिमा मात्र रोकिएको छैन, माओवादी अध्यक्ष प्रचण्डको पात्र प्रवृत्ति कस्तो हो तपाईँले भनिदिनु होला। उहाँले यतिमा मात्र सीमित गर्नुभएको छैन कुराहरू, धेरै विषय भन्नुभएको छ नि उहाँले त। पछिल्लो समयमा त उहाँ जब प्रतिपक्षमा बस्नु परेको छ, उहाँले मेरो अझै जागर घटिरहेको छैन, प्रत्यक्ष निर्वाचित प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको लागि म मेची महाकाली अभियान चलाउँछु पनि भन्नुभएको छ।
ठिक छ, राम्रो कुरा हो त्यो चलाउनु भने, तर एउटा बुझ्नै पर्ने कुरा चाहिँ के छ भने एकचोटि नुहाएको पानीले फेरि नुहाएर सफा हुन सकिँदैन। प्रचण्ड एकचोटि नुहाइसकेको पानी हो। राजनीति समाजका विकृतिलाई शुद्धिकृत गर्ने वैचारिकीका दृष्टिले, दार्शनिकीका दृष्टिले पानी हो। त्यो पानीले हामीले एकचोटि नुहाइसक्यौँ, पटक पटक नुहाइसक्यौँ, अब त्यही पानीले हामी फेरि नुहाउन सक्दैनौँ। र एकचोटि क्रान्ति गर्छु भनेर थचिएको र ठाउँमा पनि पुगिसकेको, ठाउँमा नपुगेको हो भने चाहिँ त्यो 90 वर्ष भएको रहेछ भने पनि त्यसलाई चाहिँ मानिन्छ फेरि, किनकि उसको निरन्तरता त्यो एउटै विचारमा छ, निरन्तर छ।
परीक्षा नै दिएको छैन भने।
90 वर्ष हुँदा पनि ऊ सकेन भने उसको विचारलाई पछ्याएर आउने अर्कोलाई पनि मान्न सकिन्छ। यसै भएकोले हामीले उहाँले भन्नुभएको यो जुन प्रसङ्ग छ, यो प्रसङ्ग चाहिँ त्यति उहाँले भन्ने बित्तिकै जनताले पत्याइहाल्छन् भन्ने चाहिँ लाग्दैन मलाई।
सँगै उहाँले धेरै कुरा भन्नु, उहाँ प्रतिपक्षमा पुगेपछि यसलाई उल्टाएर यो सरकारपछि बन्ने सरकार हाम्रो यो चिन्तित हुने कुरा छैन भन्नुभएको छ।
हजुर,
घरिघरि समाजवाद थोपर्ने होइन, जगेदेखि उमार्ने कुरा हो भन्नुभएको छ। अर्कोतिर समाजलाई अराजकता र निरङ्कुशतातिर फर्काउने कसरत भइरहेको छ भन्नुभएको छ। काङ्ग्रेस र एमाले भनेको नमान्दा गलत तरिकाले मलाई सत्ताबाट हटाइयो भन्ने पनि उहाँको कुरा छ। अब भ्याभ्या नगर्ने विचार छ, माओवादी सत्ता र सडक दुवै हो भन्नुभएको छ। घरि माओवादी उकालो यात्रामा अगाडि बढेको छ। यस्ता कुराहरू माओवादी अध्यक्ष प्रचण्डको आइरहेको छ। यो के हो?
होइन,
सत्ता गुम्दाको छटपट्टि हो अथवा प्रतिपक्ष हुँदाको छटपट्टि हो? उहाँका त कुराहरू आएको आइ छ नि नेपालज्यू।
उहाँको मात्रै होइन, त्यो उहाँले भन्नै पर्दैन नि, सबैले बुझेका छन् नि। सत्ता र सडक दुवै हो भन्ने कुरो जनतालाई भनिरहनु पर्छ र यो समाचार बनाउनेको यहाँ समस्या छ कि सत्तामा कहिले हुनुहुन्छ, कहिले बाहिर आउँछ, बाहिर आउने बित्तिकै सडकलाई गुहार्न थाल्नुहुन्छ। यो प्रवृत्ति नै हो नि उहाँहरूको, भनेको माओवादीको मात्रै होइन नि, अरू पनि सबै हेर्नुहोस्। तपाईँको नेपाली जनतालाई जवाफ दिइएको छ। प्रचण्डलाई विश्वासको मत दिनु पर्नाको कारण के थियो, फेरि सत्ताबाट ढाल्नु पर्नाको कारण के थियो, जनतालाई जवाफ दिएको छ त? प्रचण्डले हतियार चलाउनुको कारण हिजो के थियो, अहिले हतियार बिसाउनुको कारण के हो, जनताले जवाफ दिएको छ। देउबाले संसद विघटन गर्नुपर्नाको कारण के थियो, कहिल्यै उहाँले क्षमा माग्नुभयो जनतासँग? माग्नु भएन नि। के थियो कारण? लगेर दरबारमा लोकतन्त्र बुझाउनुको कारण के थियो, जवाफ दियो? दिएन। 28 सालमा टाउको काट्नु पर्नाको कारण के थियो? तत्कालीन मालेले, कम्युनिस्ट कोअर्डिनेसन केन्द्रले उनले जे जे भनेर त्यो कारणहरू बताएका थिए, ती कारण अहिले पनि जिउका त्यौँ छन्। यसरी हेर्ने भने हतियारबद्ध आन्दोलनको औचित्य अहिले पनि छ। उहाँहरूले जे जे कुराहरूको विरोध गर्नुभएको थियो, विरोध गरेका कुराहरू अहिले उहाँहरूले नै गर्नुभएको छ र उहाँहरूको विरोध गर्नु। जसले हिजो मान्छे मारे तिनै मान्छेलाई मटियामेट तर कानुन बनाएर, किनकि म चाहिँ कानुनमा विश्वास गर्छु, कानुन बनाएर गर्नुपर्ने अवस्था अहिले छ।
हजुर, अब प्रधानमन्त्रीज्यूको कुरा गरौँ नेपालजी, किनभने विषयहरू धेरै छन्।
त्यसैले हो
प्रधानमन्त्रीज्यूले अस्ति एउटा कान्तिपुर टेलिभिजनको कार्यक्रममा रवि लामिछानेको विषयमा फरक प्रसङ्गमा एउटा कुरा भन्नुभएको छ भने अलिकति यो व्यवस्था र अहिलेको विभिन्न विषयलाई लिएर, व्यवस्थालाई लिएर उठेका विभिन्न सवालमा उहाँको भनाइ के छ भने तपाईँहरूले ल्याउन चाहेको व्यवस्था कस्तो हो, के हो, आउनुहोस्, बहस गरौँ, संवाद गरौँ, छलफलमा आउनुहोस् भन्ने उहाँको आह्वान। त्यो आह्वान खैर मनबाट हो अथवा भन्नको लागि भन्नेको आह्वान हो, तर उहाँले आह्वान चाहिँ गर्नुभयो
त्यो उहाँहरूले दलको रूपमा संसदमा भएकाहरूलाई मात्रै गर्नुभयो,
होइन, उहाँले त बाहिरकालाई पनि गर्नुभएको छ।
बाहिरकालाई उहाँले गर्नुभएको।
वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेले आउनुहोस्, टुनी खेलमा बसौँ, दुई साइड बसौँ, एकातिर तपाईँहरू बस्नुहोस्, एकातिर हामी बसौँ, तपाईँहरूलाई हामी प्रश्न गर्छौँ, तपाईँहरूले जवाब दिनुहोस्, कस्तो व्यवस्था ल्याउने हामी प्रश्न पार्छौँ भने मसँग अन्तर्वार्तामा भन्नुभएको छ।
तर तपाईँले उहाँले यसो भन्नुभएको छ भनेर अहिले केपी ओलीलाई समय माग्नुहोस्, तपाईँ छलफल गरौँ भन्नुहुन्थ्यो, तपाईँमा के प्रश्नहरू छन् जवाफ दिनुहोस् भनेर आजै अहिले यहीँबाट फोन गर्नुहोस्, उहाँले समय दिनुहुन्न भनेको उहाँहरूको भन्ने कुराहरू मात्रै हुन्छ। यो सत्य हो नि, अर्को कुनै पनि यसैले
तर यसो किन भनिरहनु भएको छ? जहाँ गयो उहीँ विरोध भएर हो अथवा यो व्यवस्थामाथि प्रश्न उठेर हो? एक शब्द त उहाँले यो भन्नुभयो अस्ति।
होइन। तपाईँको सबै पाकेटमारहरूलाई पक्राउ गरेपछि होइन भन्छन् त, चोरहरूले होइन भन्छन् त, थाहा छैन तपाईँ र मलाई कि उहाँहरू जे पनि बोल्नुहुन्छ, थाहा छैन र? उहाँहरू त पदका लागि जे पनि गर्नुहुन्छ त्यो थाहा छैन र?
माओवादी अध्यक्ष प्रचण्डले भनेको कुरा याद आयो मलाई नेपालजी, उहाँले भन्नुभएको थियो ओलीजीले जे बोल्नुहुन्छ त्यो गर्नुहुन्न, जे गर्नुहुन्छ त्यो बोल्नुहुन्न, यो भन्नुभएको प्रचण्डज्यूले।
प्रचण्डले भन्नुभएको भन्नेवाला को, उहाँको अनुहार हेर्नु न फेरि। उहाँले भन्नुभएको थियो त यहाँ हुने तपाईँको यो हिन्दी फिल्म हलबाट सब हटाउँछ भनेर हान्दै हिँड्नु भएको थियो त पहिला, होइन? नेपाली कलाकारहरू विदेशमा गएर भाँडा मोल्नुपर्ने स्थिति किन छ र यहाँ अहिले पनि बाटोमा हिँड्ने सबै होर्डिङ बोर्डहरूमा तपाईँले विदेशी कलाकारको फोटो किन देखिरहनु भएको छ, त्यहाँ हाम्रै देशको कलाकारको फोटो किन छैन? म धेरै ठुलो कुरा गर्दै गर्दिनँ कि, अत्यन्त सामान्य कुरा। अहिले पनि हरेक जसो कार्यालयमा एउटा साधारण नगरपालिकाभित्र कर्मचारीले नै फाइल लुकाइदिन्छ र तारिक दिँदैन, तारिक नलिएको भनेर मुद्दा हराइदिन्छ।
भोग्नेलाई थाहा छ क्या यो कुरा, भोग्नेलाई थाहा छ। एउटा जाबो तारिक लिनका लागि अदालतमा मान्छे बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म, अहिले त 4 बजेसम्म बस्नुपर्छ, तर तारिक पाउँदैन। हेर्नुहोस्, उहाँहरूको व्यस्तता छ, मान्छे थोरै छन्, यो थाहा छ। यत्रा मान्छेले सारा देश लुटेर खाँदा भएको छ। सर्वोच्च अदालतमा कम्तीमा 50 जना न्यायाधीश चाहिन्छ कि। म हुनलाई भनेको होइन त, म हुन्न, अर्को नै मान्छे होस् न, तर सर्वोच्चमा कम्तीमा 50 जना न्यायाधीश चाहिन्छ। केही हुँदैन खर्च भएर, जनतालाई सेवा पुग्यो भने नि खर्चको औचित्य पुष्टि हुन्छ कि। 50 जना न्यायाधीश राखौँ न सर्वोच्च अदालतमा, दैनिक तपाईँको चाहिँ कम्तीमा पनि 100वटा मुद्दा फैसला गरौँ, जनतालाई राम्रो हुन्छ त। त्यो स्वागत नेपालले खान भने हो र, कोही कार्यकर्ता आफन्त पठाउन भने हो र, होइन नि। यसकारण यिनले त यही भनेका थिए त हामीलाई, न्याय छिटो छरितो, जनताको साँचो न्याय अन the spot भनेका थिए त। अहिले पनि पीडितहरू, उत्पीडितहरू, जनजातिहरू, दलितहरू, शोषितहरू, निमुखाहरू, निर्धनहरू साँच्चै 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 रोएर बसेका छन्। मसँग चाहिँ धेरै उहाँहरूको मुद्दा आउने भएको हुनाले मैले देखेको छु कि हरेक
हो, 25 वर्षमा मुद्दाको फैसला नभएर समता तराईबाट साइकल पेलेर आएको एकजना बुवाको कथा त अगाडि नै पत्रिकामा आएको छ।
हो। अनि मसँग नि दैनिक कम्तीमा कम्तीमा पनि एकजना धुरु धुरु नरोएको दिन हुँदैन हो, धुरु धुरु नरोएको दिन हुँदैन। जो म त्यहाँभित्र बसेर हेरिरहेको छु नि, हामीले यस्तै न्याय प्रणाली खोजेको थियो, हामीलाई यही भनेको थियो प्रचण्डहरूले। साथ त दिएको हो त एकचोटि जनताले, उनीहरूले सानो एउटा झोलुङ्गे पुल कतै बनाइदिए, काठको साँगो बनाइदिए भने पनि त्यसको समाचार हामी यत्रो यत्रो शीर्षकमा लेख्थ्यौँ, राम्रो काम गर्यो भनेर। गलत गर्ने अहिले पनि महिलाको पीडा र हिंसा उत्तिकै छ त। रक्सी खाएर घरको चामलको चाहिँ जाँड बनाएर सारा सक्ने तास खेलेर बस्ने, अनि महिलाहरू मात्रै तपाईँको चाहिँ बाहिर गएर मजदुरी गरेर आएर चाहिँ घरमा फेरि पिटाइ खानुपर्ने स्थितिमा ती पुरुषहरूलाई गएर चाहिँ भाटे कारवाही गरेको त कस्तो राम्रो थियो नि त। अहिले पनि महिलाको स्थिति त उस्तै छ त। यो यही नै छ जो उहाँहरूले बचाइरहनु भएको छ कि त्यहाँ पुग्नका लागि मात्रै। यो फेरि मैले अहिले मात्रै प्रचण्डलाई मात्रै भनिरहेको छैन नि, 28 सालमा टाउको काटेदेखिको 7 सालमा काङ्ग्रेसले हतियार चलाएको हो नि त, होइन? त्यो हतियार चलाएको, 28 सालमा टाउको काटेको, यिनीहरूले गोला बारुद बम इत्यादि गरेको, ब्याङ्क लुटेको, यो सबै कुराको पछाडि हामीलाई व्यवस्था चाहिँ यस्तै राख्ने हो भनेको थियो त, थिएन नि, अर्कै ल्याउने भनेको थियो नि, त्यो त आएन त। किन आएन पनि हामीले बताउँदै आएका छौँ त। तर सबैसँग छलफल गर्न तयार आएर एक दिन त्यो मिडियामा बोलेर हुन्छ, छलफल गर्ने मान्छेले के गर्छ? जनतासँग डराउँदै डराउँदै हिँड्नुपर्ने स्थिति छ।
हो, काङ्ग्रेसका सभापतिलाई डडेलधुरामा त्यस्तै आवाज आयो, सभापतिज्यू कहिले बाटो पिच हुन्छ डडेलधुराको, कहिले विकास हुन्छ भनेर प्रश्न गरे।
अनि हो, अनि
प्रधानमन्त्रीज्यू अमेरिका जानुभयो त्यस्तै, नेपालका चाहिँ रङ्गशालामा जानुभयो त्यस्तै, गौरापुरमा जानुभयो त्यस्तै, यता संविधान दिवसमा दरबार मार्गमा भएको कन्सर्टमा जानुभयो त्यहाँ पनि आवाज उठ्यो।
हो, त्यस्तै सबैतिर। यो कारण के हो भन्दा
यही कारणले उहाँले यसो बोल्नु भएको त होइन।
होइन, उहाँले चाहिँ छलफल गर्न तयार छु इत्यादि भनेर भन्नुभएको कुरा त्यहाँ तत्काल एउटा जवाफ दिनका लागि दिनुभएको हो, त्यो बाहेक अरू केही पनि होइन। यसलाई हामीले त्यो सिरियसली उहाँले बोलाउनु भयो, जवाफ दिनका लागि के हुन्छ, संस्थापन हो नि त सरकार भनेको।
थमथमाउने बाटो भन्छ नि यसलाई।
उहाँले त सिधै यो मितिमा यहाँनिर यस्तो कार्यक्रम हुनेछ, तपाईँहरू आउनुहोस्, त्यहाँ आएर अनि छलफल गर्नुला, वा तपाईँहरूको प्रश्न पठाउनुहोस् मलाई, म यो दिन जवाफ दिन्छु भनेर भन्नु पऱ्यो नि, होइन र?
हजुर।
जवाफका लागि जवाफ दिएर हिँड्ने कुरा भनेको यो त तपाईँको कुनै तरिका हो।
अब बालेन शाहको कुरा गरौँ, किनभने यहाँ चर्चा छ अहिले बालेन शाहको यो जुन गौशाला प्रकरण थियो, यो गौशाला प्रकरणमा यत्रो गिजलियो विषय, अन्ततः काठमाडौँ जिल्ला अदालतले गौशालाको यो जग्गामा चाहिँ मैहानी हक लाग्दैन भन्ने फैसला गरिदियो।
हो
त्यसपछि बालेन शाहको डोजर गयो र केही अभियन्ताहरूले त्यहाँ बचाउमा पनि लागे। यो कदम कतिको स्वागत योग्य छ?
होइन,
अदालतको फैसला त अब त्योमा अदालतको फैसलालाई हामीले के भन्ने कुरा भएन,
अदालतको फैसलाले तपाईँको चाहिँ चित्त नबुझ्दाखेरि,
तर फैसला पनि धेरै यसलाई उच्च प्रशंसा गरिरहेको छ नि।
हजुर, फैसलाको सवालमा चित्त नबुझ्दाखेरि पुनरावेदन जान सकिन्छ, पुनरावेदनबाट पनि भएन पुनरावलोकन गर्न सकिन्छ। फैसला न्यायाधीशहरूले कानुन बमोजिमै गर्नुहुन्छ, तर कानुन कस्तो बनाइएको छ त्यो हेर्नुपर्छ। त्यसैले कानुनमा व्यवस्थामा परिवर्तन नगरिकन न्यायपालिकाले गलत गर्यो भन्दा त्यहाँबाट हुने जवाफ र हामी सबैलाई थाहा भएको कुरा भनेको कानुनको व्याख्या गरेर कानुन बमोजिम उहाँहरूले फैसला गर्नु भएको छ, तर कानुन लेखेको त न्यायाधीशले होइन नि। न्यायाधीशलाई होइन यो चाहिँ गलत छ भन्ने लाग्दा लाग्दै पनि, जस्तो मानौ 10 वर्ष जेल हाल्ने भनेर लेखाएको छ कानुनमा, त्यो न्यायाधीशले 10 वर्ष जेल पठाएको होइन कि, कानुन बनाउनु त सांसदहरूले हो होइन। त्यहाँ 10 वर्षमा 1 वर्ष लेखेको भए 1 वर्ष पठाइदिन्थ्यो होला नि त, लेखेको त अदालतले हो। अनि गरेको पनि त्यस्तो काम हो भन्ने देखिन्छ भने न्यायाधीशले 10 वर्ष भनेर संसदले 10 वर्ष किन लेख्यो, यो लेख्न पाइँदैन, 1 वर्ष लेख भनेर न्यायाधीशले भन्न मिल्दैन। हेर्नुहोस् है, तर त्यसमा तपाईँको चित्त नबुझ्दाको अवस्थामा अदालत जाने ठाउँ छ, जान पर्छ, प्रक्रिया चाहिँ पुरा गर्नुपर्छ है। म जहिले पनि कानुन बमोजिम हुने अनुसन्धान इत्यादिको चाहिँ पक्षमा छु, जो विरुद्ध पनि हो हुनुपर्छ भन्ने कुरा होइन, अनुसन्धानका कुराहरू।
तपाईँ त कानुनकै विद्यार्थी न्यायमूर्ति पनि हुनुहुन्छ त्यो।
यसै भएको हुनाले हामीले अहिले सिधा सिधा हेर्दाखेरि काम अदालतको आदेश बमोजिम भएको छ भने
हजुर।
बालेनज्यूले नै योभन्दा पहिला पनि अदालतको आदेश बमोजिमै मैले गरेको होइन, अदालतको आदेश बमोजिम भन्नुभएको छ। अदालतले यो कुरा रोक भनेर भनेकोमा फेरि बालेनज्यूले रोक्नु पनि भएको छ नि त, होइन र? यसैले हामीले अदालतका यस्ता आदेशहरू इत्यादि मान्नुपर्छ।
हजुर।
कुनै कुनै हुन्छ नाङ्गो आँखाले देख्दा त्यहाँनिर सिधै कानुनको पनि अपव्याख्या गरेर गरेको फैसला चाहिँ त्यसका लागि अपव्याख्या भयो भनेर कुनै प्रमाण जुटाउनै पर्दैन। जस्तो ललिता निवास, ललिता निवासमा सोझै विशेष अदालतले के भन्यो भने त्यो निर्णयको कारणले भ्रष्टाचार भएको, निर्णय नै भ्रष्टाचार पूर्ण छ, तर भ्रष्टाचारको मुद्दा नेतालाई लगाउन मिल्दैन भनेर भन्यो नि। यस्तो व्यवस्थाको विरुद्धमा यसलाई धुलिसात पार्न, मटियामेट गर्न सारा जनता उठ्नै पर्छ। त्यति बेला अदालतको फैसला होस् कि जेसुकै होस्, होइन, व्यवस्था विरुद्ध, कानुन निर्माणको प्रक्रिया विरुद्ध कानुन बनाइदिने त्यस्तो, अनि अर्कै फैसला खोजेर त भएन। त्यसो भएको हुनाले व्यवस्थै विरुद्ध लड्न पर्छ।
हजुर।
व्यवस्था परिवर्तन भयो भने सर्वोच्चकै पनि न्यायाधीशहरूले फेरि शपथ ग्रहण लिनुपर्छ। म व्यवस्थित जुन भएर आयो नयाँ व्यवस्था, परिवर्तित व्यवस्था, त्यो व्यवस्थाको पक्षमा, त्यो व्यवस्थाले बनाएका कानुनको पक्षमा फैसला गर्ने गरिकन न्याय सम्पादनमा चाहिँ अडिग रहनेछु भनेर शपथ ग्रहण गरेको हो कि। जस्तो अहिलेको संविधान 47 सालको संविधान अन्त्य भइसकेपछि नयाँ संविधान आउँदाखेरि न्यायाधीशहरूले शपथ ग्रहण गर्नु पर्यो नि, कारण त्यो हो कि शपथ ग्रहण गर्नुपर्छ कि जागिर छोड्नुपर्छ, म त पुरानै संविधान मान्छु भन्ने हो भने। यसैले संविधानै परिवर्तन, व्यवस्थै परिवर्तनको पक्षमा चाहिँ लाग्नुपर्छ, साँच्चै जनताको न्याय प्राप्त गर्नु छ भने।
हजुर। अब जाउँ कुलमान घिसिङको विषयमा। कुलमान घिसिङलाई यो समीकरण बनेदेखि नै जब काङ्ग्रेस र एमालेको समीकरण बन्यो, उहाँलाई हटाउने प्रपञ्च भएको छ भन्ने विषय उठ्यो, युवाहरू आन्दोलित हुनुभयो, त्यसपछि विषय सेलाएको थियो। अहिले आएको प्रतिवेदन भन्दै उद्योगीहरूका लाइनहरू जोड्ने सरकारको निर्णय, त्यो प्रतिवेदनको आधारमा जोड्ने भनेर मन्त्री परिषदको बैठकबाटै निर्णय भएको छ। र कुलमान घिसिङले अडिग भएर 15 दिनभित्र यदि बिजुलीको महसुल तिरेन भने म लाइन काटिदिन्छु, म विचलित भएको छैन भनेर उहाँले अडान लिनुभएको छ, स्पष्टीकरण पनि बुझाउनु भएको छैन। कुलमानको विषयमा के भन्नुहुन्छ नेपालज्यू यहाँले?
होइन, त्यो सरकारले नै 15 दिन
हजुर।
भित्रमा भनेर दिएको समयमा उहाँले त्यो अडान राख्नु भनेको अत्यन्त सही हो।
हजुर।
अहिलेको पटक्कै पनि नियमावलीले गरेको व्यवस्था भनेको बक्यौता पहिला तिरेपछि मात्रै बिजुली जोड्ने हो, लाइन जोड्ने हो।
हजुर।
तर मन्त्रीपरिषदले नियमावली विपरीत पहिला चाहिँ लाइन जोड भन्यो, पहिला बक्यौता तिरेपछि मात्रै लाइन जोड्ने भन्ने त संसदले बनाएको कानुनमा लेखा छ। मन्त्री परिषदले ठाडो निर्णय दिएको यो चाहिँ निरङ्कुश भयो, कानुन विपरीत भयो मन्त्री परिषदले दिएको निर्णय। मैले चाहिँ कुलमान घिसिङज्यूका लागि सुझाव यो सार्वजनिक रूपमा भनेको
तपाईँले भन्नुभएको छ व्यवस्था विरुद्ध दल खोल्न तपाईँको आह्वान छ, भिडियो नै हामीले हेरेका थियौँ।
हो, एकदमै हो,
तपाईँले प्रश्न भन्नुभएको छ कुलमान घिसिङज्यूलाई व्यवस्था विरुद्ध दल खोल्न तपाईँको आह्वान हो, हामीले हेरेका थियौँ।
एकदमै। र यो ढुक्क भए हुन्छ। फेरि स्वागत नेपाल कहीँ पनि उहाँले दल खोल्दाखेरि पनि म त्यहाँ गएर कुनै चाहिँ तपाईँको होइन पदमा बसेर भोलि मन्त्री हुन इत्यादि हुन यो सबै केहीका लागि होइन, मलाई कुनै सदस्यमा नराख्नुहोस्, तर म तपाईँको समर्थनमा सडकमा आएर पूर्ण रूपमा मेची महाकाली मेरै तेल खर्च गरेर म मेरै गाडी लिएर हिँड्छु भनेको छु है मैले। फेरि हेर्नु, म उहाँको उसबाट चुनावमा उठ्न होइन, तपाईँको चाहिँ पदमा बस्न, पार्टीमा बस्न होइन।
हजुर हो, त्यो नि भन्नुभएको। त्यताबाट राजनीतिक यात्रा सुरु गर्छु, पद खान्छु भन्ने हिसाबले होइन। त्यसो
मलाई त के डर लाग्छ भने नि, अहिलेसम्म कुनै पनि नेताको नजिक भइन, तर सबैसँग मैले अन्तर्वार्ता त यत्रो वर्ष काम गर्दाखेरि गरेको छु। हरेक जसोको म घरैमा पुगेर अन्तर्वार्ता गरेको छु। अन्तर्वार्ता गर्दा पनि यहाँ टेप रेकर्डर राखेर होइन, अनि हातले पनि टिप्दै लिएर आएर हरेक हप्ता एकजना शीर्ष नेताहरूसँग सबै संविधान सभामा भएका सबै सांसदहरू एकजना नछोडिकन नि फेरि सबैसँग। तर म व्यक्तिगत रूपमा कसैको पनि नजिक भइनँ। एउटा सबैले मलाई विरोधी नै भन्छन्, काङ्ग्रेसले मलाई विरोधी भन्छ, एमाले विरोधी भन्छ, माओवादीले भन्छ, यी सबैका सरकार भन्छ।
नयाँ रासोपालेसम्म तपाईँलाई विरोधी भन्छन्।
तर मैले विरोध गरेको चाहिँ सांसदै मन्त्री हुने व्यवस्थाको पो विरोध हो त। त्यसमा एउटा राजसभा भन्ने थपिएको मात्रै हो। मैले त मेरो विरोध त मैले आजदेखि राखेको हो नि त, उति बेलैदेखि हो। बिचरा त्यो राजसभा त घानमा परेको मात्रै हो। त्यही व्यवस्था मान्ने भएको हुनाले मेरो विरोध चाहिँ व्यवस्थाको विचारको गलत विचारको विरुद्ध भएको हुनाले नै मैले गरेको हो,
रासोपाप्रति अरू केही होइन।
केही पनि होइन। उहाँहरूले संसदीय व्यवस्था चाहिँ हामी मान्दैनौँ
तर स्वागत नेपालले रासोपा नयाँ शक्तिलाई बढी खेद्यो कि भन्ने कमेन्ट्सहरू हाम्रो पनि भिडियोमा कहिलेकाहीँ आउँछ।
होइन, उहाँहरूलाई चाहिँ ज्ञानको अभाव भएकोमा म क्षमा दिन्छु, किनभने उहाँलाई थाहा छैन नि त। मलाई राजसभाको गृहमन्त्री हुँदाखेरि बाहेक अरू सबै पार्टीको गृहमन्त्री हुँदाखेरि मुद्दा चलाएका छन्, मैले व्यवस्थाको विरोध गरेको कारणले। हेर्नुहोस् है, म त सांसदले मन्त्री प्रधानमन्त्री हुन नपाउने व्यवस्था हुनुपर्छ भनेको संसदीय व्यवस्था अन्त्य हुनुपर्छ र संसदीय व्यवस्था मान्ने जति कोही पनि नेपालमा नयाँ हुन सक्दैन। त्यो पुरानै व्यवस्था टिकाउने भनेको संसदीय व्यवस्था नै टिकाउने भएपछि त पुरानै पार्टी भइहाल्यो नि। यसैले गर्दाखेरि मैले पुरानोको विरोध गरेकोमा पुरानोलाई नै मान्नेहरू विरोधमा त पर्नु स्वाभाविक हो। यसैले तर त्यो पार्टीको धेरैजसो मान्छेहरूले चाहिँ यो व्यवस्था ठिक छैन चाहिँ भन्छन् है फेरि, र उहाँहरूले स्वागत नेपालले भनेको चाहिँ ठिक हो, अलिक कडा ढङ्गले भन्छ होइन, यसले नम्र भएर भनिदिनु नि, हाम्रो पनि त कुरा त्यही हो नि, एमसिसी नमान स्वर्णिम वागले जस्तो होइन, यो चाहिँ इन्डियाको अन्डरमा राख्नुपर्छ तपाईँले डाइरेक्ट भन्नुभएको छ नि त, हो त्यस्तो नभन भनेर स्वागत नेपालले भनेको ठिकै हो। तर साह्रो यो चाहिँ होइन के के चाहिँ जुम्रामा पिएचडी गरेका भनेर भन्छ, यसरी गाली गर्छ भनेर रिसाउनु भएको न हो।
हजुर।
त्यो बाहेक त सबै स्वागत नेपाल ठिक छ भन्ने उहाँहरूलाई लाग्छ। हेर्नु, अब अर्को कुरा के छ भने कहिलेकाहीँ उहाँहरूलाई भ्रम पनि छ, यो काङ्ग्रेसको कुनै के के यो एमालेको, फेरि सबैले भन्छन् है, मलाई काङ्ग्रेसले यो एमालेको भन्छ, एमालेकोले मलाई यो काङ्ग्रेसको भन्छ, रासपाले पुराना दलको भन्छ, पुराना दलले यो नयाँ दलको भन्छ। किनकि रविको पनि मैले समर्थन त गरेको छु नि त, कैलाश सिरियाको सवालमा चाहिँ एक नम्बरमा मैले समर्थन गरेको हो। अनि उनीहरूले मलाई यो विरोध गरे जस्तो गर्छ, तर यो रविकै मान्छे हो, किनभने यत्रो के के हुँदाखेरि अरू अरू हाम्रो पार्टीको हुँदा त यसलाई मुद्दा लगाएको छ, रवि लामिछाने हुँदा त गृहमन्त्री हुँदा त्यत्रो विरोधको कार्यक्रम गर्दा उसलाई त मुद्दा लगाएन रविले त, मलाई त्यस्तो भन्छन्। तर बालकृष्ण खाँड नेपाली काङ्ग्रेसको होइन, त्यति बेलाको निवर्तमान गृहमन्त्रीको विरुद्ध एक्लै मुद्दा लड्ने मान्छे म यो, पछि राधिका चम्लागाईज्यूले पनि गर्नुभयो, दुईजनाले मात्रै गरेको। मोहम्मद अफ्ताब आलमको त्यो इँटाभट्टामा मान्छे मारेको केसको सवालमा त्यहीँ गएर जारी दरखास्त दिन लगाएर मेरो गाडी साडी पनि तोडफोड भयो। काङ्ग्रेस नेता विरुद्ध मुद्दा बहस गर्ने मै हो, टोपबहादुर विरुद्ध गर्ने मै हो। यत्रो 13 वर्ष अगाडि अहिले रासोपाले नै आफ्नो सिद्धान्तमा राखेको right to recall, right to रिजेक्टको चाहिँ मुद्दा हालेर होइन, त्यति बेला मान्छेहरूले चाहिँ मलाई यस्तो पनि हुन्छ विचार, यो चाहिँ होइन अलि ठिक छ नि के हो भनेर भन्थे। त्यो बेलादेखि गर्दै गर्दै आएको छु भने मैले यो सबै कुरा थाहा नपाएका मान्छेहरूले मलाई भन्दा
रवि लामिछाने अथवा रासोपाको विरोधी तपाईँ होइन,
होइन, अब त्यो चाहिँ त्यो थाहा नपाएका मान्छे
यसलाई चाहिँ तपाईँले व्यवस्थामा आएका उनीहरू पनि व्यवस्थाभित्र फस्छन् कि अधिक फसिरहेका छन् भन्ने कुरा।
हो, मलाई त्यही हो। अब हो, त्यसैले मैले त्यो नबुझिकन मलाई भन्नेलाई म क्षमा दिन्छु एउटा कुरा। अर्को कुरा के हो भने मलाई चाहिँ कहिलेकाहीँ अघि मैले कुलमान घिसिङज्यूको बारेमा भने नि, मलाई कहिलेकाहीँ डर लाग्छ भन्दै थिएँ नि मैले। डर किन लाग्छ भने अहिलेसम्म कुनै नेतासँग केही चाहिँ तपाईँको यति पनि नजिक भइन। हरेक जसो वकिलहरू काहीँ न काहीँ सल्लाहकार छ। मैले कहीँ पनि तपाईँ सल्लाहकार बसिदिनुहोस् भन्दाखेरि पनि म कहीँ पनि सल्लाहकार तलब लिने ठाउँमा, सुविधा दिने ठाउँमा म बस्दिनँ भनेर मैले बसेको छैन। अस्तिको निर्वाचनपछि मलाई धेरै ठाउँबाट भनियो, बरु मलाई चुनावभन्दा पहिला मलाई यसो पनि भन्छ नि, एउटा यो क्लियर गरौँ जस्तो लागेको छ। अस्तिको चुनावमा स्वागत नेपाललाई रासोपाले टिकट नदिएर रासोपाले हराएर अनि यसले विरोध गरेको होला भन्छन् बिचराहरू। तर मलाई चुनावभन्दा अगाडि कुनै पनि पार्टीले हाम्रो पार्टीबाट उठिदिनुहोस् भनेको थिएन, किनकि स्वागत नेपालको यत्रो 27,000 जति भोट आउँछ होला भन्ने मलाई थाहा थिएन। तर रासोपालाई थाहा थियो कि स्वागत नेपाल अलिअलि जनताको विचार बोल्ने नै मान्छे हो, त्यस कारण उसले चाहिँ यो घन्टी चुनाव चिन्ह लिएर उठे हुन्थ्यो भन्ने थियो। मलाई प्रस्तावै आएको हो। म उहाँहरूको जिल्ला कमिटीको उसमा पनि गएकै हो। भोलिपल्ट निर्वाचनमा उम्मेदवारी दर्ता गर्नुभन्दा राति 12 बजेसम्म त्यो फारम भर्नुहोस् भनेर अहिले पनि मेरो इमेलमा छ, उहाँहरूले पठाइदिएको, यो फारम भरेर पठाइदिनुहोस्, यति भर्नुभयो भने होइन तपाईँलाई घन्टी चुनाव चिन्हबाट चाहिँ लडौँ भनेर भन्नुभएको थियो। मैले भने प्लिज म स्वतन्त्र उठ्न आँटेको, घन्टी भनेको त पार्टीको हो, म पार्टीबाट उठ्दिनँ, म स्वतन्त्र उठ्छु।
हस् स्वागतजी, यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद छ।
आभार व्यक्त।